हामी जाने भनेको यता माथि डाँडामा हो कि। पुरै सहर देखिन्छ, जङ्गलै जङ्गल, सब रुखको पात झरेको, कस्तो मजाको बाटो हो कि।
चाउमिन रहेछ।
So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जे होस्, आज पनि 2-3 दिनपछि बल्ल भिडियो बनाइरहेको छु कि, किनभने डेली बनाउँछु भने पनि मैले बनाउन सक्दैन कि। यहाँ ठ्याक्क ठ्याक्क ठाउँ छ, अब त्यही डेली बनाउने कुरो नि भएन होइन, टाढा टाढा जान अहिले पाएकै छैन, त्यही भएर हुन्छ नि 2-3 दिन 2-3 दिनको ग्यापमा हालिरहेको छु भिडियो चाहिँ। जे होस्, आज चाहिँ साइकल लिएर आएको छु अहिले त, तर म घर जान्छु अब सिधै साइकल लिएर, अनि घर गएर दाइसित माथि डाँडातिर जान्छु के। त्यहाँ मस्त जङ्गल छ, अनि नास्ता लिएर नि गइन्छ, अनि दाइसित यस्तो मजा आउँछ कि घुम्नलाई चाहिँ, त्यो सोचिरहेको छु। सर यता साइकल लिएर आएको थिएँ, अनि यहीँ इन्ट्रो गरेर भनेर म जान्छु भन्ने सोचेँ कि। देख्न सक्नुहुन्छ साइकल त यहाँ, अब यही साइकलमा म जान्छु माथितिर। एक थोपा पानी नभएको खोला हो कि अहिले चाहिँ। गाइज, अहिले यो भागमा पानी जो नभएर जुन भाग पनि पुलको रूपमा प्रयोग गर्न पाइयो कि, यताबाट पारी गयो नि भयो, यताबाट गयो नि भयो, यताबाट गयो नि भयो। अनि यतातिर पुरै घरै घर छ कि, रुख पनि यति यति देखिरहेको छ, अनि पुरै कुहिरै कुहिरो लागे जस्तो देखिरहेको देख्न सक्छु। यतातिर डाँडाहरू छ नि, यतै जाने सोचिरहेको छु म चाहिँ। त्यही नै हो गाइज, अब चाहिँ म घर जान्छु, बाइक निकाल्छु, सिधै बाइकमा भेटौँला। Bye bye. So guys, अहिले त हामी त्यहाँबाट पनि हिँडेको, जे होस् हुन्छ नि, अब चाहिँ हामीलाई यहाँदेखि लगभग त्यहाँ जानको लागि 10 मिनटभन्दा बढी लाग्छ कि, 10 मिनट त हाइवेमै जान लाग्छ, लगभग लाग्छ होला 20-25 मिनट जति लाग्छ होला कि। हजुर, किन हो, किन चिनेको गाडी? ए, चिनेको गाडी रहेछ।
पसल कहिले अरे? भोलि लोड हुन्छ अरे, आज जाने हो।
कुराकानी त भयो अनि अहिले पुरै कुहिरै कुहिरो लागेको छ कि चारैतिर, अनि राम्रोसित डाँडा पनि देखेको छैन कि, देखेको रहेछ यहाँबाट त डाँडा देखेको छ। हामी जाने भनेको यता माथि डाँडामा हो कि। दाइले त त्यहाँ गएर हुन्छ नि रुखहरू काट्ने भन्नुभएको छ सानो सानो। म चाहिँ मस्त भिडियो पनि बनाउँछु अनि घुम्छु पनि के, जस मजा आउँछ कि, शीतल शीतल लिन्छ, अनि जङ्गलमा मस्त गफ गर्दै हिँड्न पाइन्छ कि। त्यो भएर चाहिँ खास हामी त्यता जान खोजेको। अब यहाँदेखि लगभग 5 मिनट जति हिँडेपछि हाइवे आउँछ, त्यसपछि हाइवेदेखि फेरि भित्र जानुपर्छ कि 10 मिनट जति, अनि बल्ल सुरु हुन्छ डाँडा। माथि जानको लागि त अझै लाग्छ कि टन्नै, लगभग 10-15 मिनट लाग्छ होला। केही किनेर लाने हो खानेकुरा? खानेकुरा लाने हो र?
के लाने हो र?
केही लगाइ हामीले चाहिँ यसो नास्ता पनि लिएर जाने सोचिरहेको छौँ। अब के हुन्छ हेरौँ होइन, त्यहाँ जान्छौँ, त्यहाँ एउटा राम्रो ठाउँ छ कि नास्ता पाइने, त्यहाँ गएर समोसा पाइयो भने चाहिँ समोसा प्याक गरेर लिएर जान्छौँ, अनि माथि बसेर मस्त खाइन्छ कि, त्यो रमाइलो हुन्छ कि मस्त बसेर खानको लागि। हामी जाने यता हो, तर हामी नास्ताको लागि उता गइरहेको छौँ कि, किनभने त्यहाँ राम्रो नास्ता पाइन्छ। गाइज, अहिले त गर्मी महिना सुरु भयो, पसिना आइरहेको छ भित्रभित्र, तर पनि मलाई यो लगाउनु पर्छ, किनभने यो लगाएन भने भिडियो बनाउनै मिल्दैन कि, हेलमेट ठुलो छ अनि पुरै हुन्छ नि हेलमेटले सब ढाकिदिन्छ आँखा चाहिँ, त्यहाँनिर हेर्नै मिल्दैन। त्यही भएर यस्तो छ सिचुएसन चाहिँ। यहाँनिर बाटो बन्द थियो होइन, तर अहिले के छ भन्ने कुरा हो कि अवस्था चाहिँ खुलेको कि नै, ए खुलेछ। अब यहाँदेखि सिधा जाने हो, टक्क समोसा लिएर गइन्छ, त्यहाँ होटल खुल्ला भयो भने चाहिँ। सो गाइज, अहिले त हामी नास्ता प्याक गरेर पनि माथि जान लागेको। जे होस् हुन्छ नि, माइक अन गरेको माइकै अन भएन कि, अनि लाइटै बलेन, त्यही भएर हुन्छ नि यहाँ आएर बल्ल भिडियो बनाइरहेको छु कि। अहिले त म जङ्गलतिर नै आइसकेँ, अन्त हामी जङ्गलको बाटो हिँडिरहेको छौँ। पछाडि चाहिँ मस्त दाइ बस्नुभएको छ, दाइलाई चाहिँ मैले फर्स्ट टाइम लिएर आएको छु कि यहाँ चाहिँ।
ल ल ल ल, हेलो गाइज, हामी अहिले नुवाकोटको बाटो आउँदै हौँ घुम्न।
लगाइ। हुन्छ नि
उकालो हो क्या ठाडो बाटो।
दुई गियरमा त तानेन, त्यही भएर एक गियरमा सोलो गराएर हिँडिरहेको छु कि। अब हामी यहीँनिर बस्छौँ, यहीँनिर बसेर नास्ता खान्छौँ, अनि बल्ल जान्छौँ कि हामी माथि। गाइज, अहिले त हामी माथि पनि आइसक्यौँ। जे हुन्छ नि दाइको काम पऱ्यो कि, अब घर जानुपर्छ नि त छिटो, त्यही भएर चाहिँ अब हामी यहीँ बस्ने सोचिरहेको छौँ होइन दाइ?
अँ
अब चाहिँ दाइ त हिँडिसक्नुभयो। गाइज, बाइकलाई त मैले यहाँ राखेको छु।
बाइक त्यहीँ राख्ने, अब हामी यता जाने।
जे होस् हुन्छ नि दाइ र म चाहिँ फर्स्ट टाइम आएको छौँ कि घुम्न भनेर बाइक लिएर। जे होस् मैले दाइलाई पहिला नै जाम जाम भनेको थिएँ, भयो भयो गर्नुभएको थियो। आज अचानक म रेडी भएर हिँडिसकेको थिएँ, अनि त्यही भएर बल्ल आउनुभयो कि दाइ चाहिँ। देख्न सक्छु पुरै जङ्गलै जङ्गल छ कि जताततै, अलि यतातिर खुल्ला छ, त्यही भएर हामी यता आएको हो कि।
तिमी पनि उता जङ्गल जङ्गल बस्नुपर्छ खालि।
ए होइन, अलिक यतानिर बसौँ कि थोरै, अलि उतातिर हेर्नु, ऊ त्यहाँनिर हटाउँ ढुङ्गा टक्क, त्यहाँबाट देखिन्छ होला कि। लगाइ हामी चाहिँ अलिक उता परनिर जान लागेको छौँ। दाइले दाउरा काट्ने हो कि नै? दाउरा
कहाँ काट्ने अरूलाई?
लगाइ हामी चाहिँ यहाँ बस्छौँ। गाइज, अब हामी यहाँ बसेर मस्त नास्ता खान्छौँ कि।
हामी नास्ता खान थाल्यौँ। के के छ यहाँ? चाउमिन रहेछ।
लगाइ हामीले प्याक गरेको त यति हो। खासमा त हिँड्दै हिँड्दै जाने सोचिरहेको थिएँ कि माथिसम्म, अहिले जानुपर्ने भयो, त्यही भएर झन् हतार भयो कि। अब त यो खाना पनि हतार भएको छ। जे होस् हुन्छ नि, यहाँ बसेर नि पानी खाए पनि आनन्द आउँछ कि, किनभने चारैतिर पुरै सुनसान चराचुरुङ्गी कराएको खतरा मजा आउँछ कि। पुरै जताततै जङ्गलै जङ्गल छ कि। अहिले यहाँ बोल्दै गर्नुपर्छ, दाइले त खाएर भ्याइसक्नुहुन्छ।
ल गाइस, हामी पुरा नास्ता खान थालेको। नुवाकोटको जङ्गलमा आयौँ हामी।
चाउमिन खाएको पिरो रहेछ चटनी बहुत।
गाइज, अहिले त हामी नास्ता खाएर नि भइसक्यो। दाइ त गइसक्नु भयो कि बाइक हेर्नको लागि केही गरिदिन्छन् कि भनेर। देख्न सक्नुहुन्छ दाइले दाउरा काट्नको लागि हैँसा ल्याउनु भएको थियो। अब ढिलो भयो, हैँसा यत्तिकै भयो कि केही काट्न पाइएन। अब चाहिँ हामी तलतिर बाइक लिएर जान्छौँ घरतिर। जे होस् हुन्छ नि, बाइकमा भिडियो बनाउन मिल्यो भने चाहिँ म बनाउँछु, किनभने माइकै बिग्रेको छ, अझ एकचोटि ट्राई गर्छु। जे होस् हुन्छ नि, झन् आतुरी भयो कि मस्त बसेर दाउरा काट्दै खाम्ला भनेको थिएँ, आतुरी आतुरीमा आइयो कि, तर बहुत मजा आउने कि पुरै जङ्गलै जङ्गल। गाइस देख्न सक्नुहुन्छ पुरै जङ्गलै जङ्गल छ कि, कस्तो राम्रो देखिरहेको छ। सब रुखको पात झरेको अनि पातै पातमाथि हो कि यिनी चाहिँ। दाइ त उता बाइकमा जानुभयो होला भनेको त गफ गर्दै बस्नुभएको। यहाँबाट त पुरै सहर देखिन्छ यस्तो राम्रोसँग, तर हामी उता बसेर आएको थियौँ कि। देख्न सक्नुहुन्छ यस्तो अझै क्लियर देखेको होइन कि। अब चाहिँ हामी तलतिर जान्छौँ। हिँड्दै हो दाइ, हिँड्दै हो। अघि आउँदाखेरि त पुरै उकालो उकालो थियो, अब जाँदाखेरि पुरै ओह्रालै ओह्रालो हुन्छ। मैले स्टार्टै गर्दैन कि बाइकलाई, न्युट्रलमा यत्तिकै लग्छु कि सर, अनि सबै पेट्रोल बच्छ नि त। लगाइ जब चाहिँ हामी यहाँदेखि जान लाग्यो, जस पुरै जङ्गलै जङ्गल छ कि। यता दाइ बोल्न लाउनु भएको छ, पानी खाँदै हो कि दाइले चाहिँ। अनि माइकसँग त्यो यहाँ जोड्ने हुन्छ नि, के भन्छ त्यसलाई, हर त्यसमा नि चार्ज गर्नुपर्ने रहेछ। मलाई के थाहा, अब मैले चार्जै गरेको थिएन, ब्याट्री लो भएर माइक पनि कामै गरेन कि। बाइक न्युट्रलमा छ अनि सर ओह्रालो ओह्रालो छ, त्यही भएर मस्त हिँडिरहेको छु कि।
एकदम गुड।
पेट्रोल पुरै बच्यो होइन?
पुरै।
पुरै जङ्गलै जङ्गल, कस्तो मजाको बाटो छ कि, साइड साइडमा रुखै रुख छ।
अब हामी बाई बाई, अब हामी गएको ल, अब तल गएर एकचोटि हुन्छ ल।
So guys, this is the next day. जस हिँड चाहिँ दाइसँग मस्त घुमियो अनि मजा आयो कि जङ्गलमा घुमेर। दाइले जे हँसाउनु भएको थियो कि सबै मैले क्याप्चर त गरेन, तर पनि रमाइलो भएको थियो दाइसँग घुम्न जाँदाखेरि। अझै टाइम भएन कि दाइलाई आतुरी भयो, त्यही भएर छिटो छिटो गरेर आइयो कि। जस उहाँबाट फर्केर दाइ त जानुभयो, अनि मैले मस्त भिडियो एडिट गरेँ कि, बल्ल भर्खरै भ्याइएको थियो। अनि मस्त फ्रेस पनि हुन्छु साइकल लिएर, अनि इन्डिङ पनि यतै गरिदिन्छु भनेर यहाँ आएको थिएँ कि। टेन्सन चल्छ, म चौरमा आइरहेको छु। यहाँनिर टक्क मिठो हावा चलिरहेको छ यिनी रुखहरूबाट, अनि यहाँबाट घाम पनि उदाउँदैछ कि। त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा, त्यति बेलासम्मको लागि चाहिँ by.
I used to believe we were burning on the edge of something beautiful.